देख्छन् यहाँ सबै हाँसिरहेका तिनै मुहारहरू, तर देख्दैनन् कोही यहाँ तिनै हाँसोभित्र दबिएका चोटहरू। मोलमोलाई हुन्छ यहाँ गाजल पोतिएका तिनै परेलीहरूको, तर मूल्याङ्कन हुँदैन यहाँ तिनै परेलीभित्र बगेका तरेलीहरूको। चर्चा परिचर्चा हुन्छ यहाँ फुलबुट्टे मुस्कान अनि बाहिरी आवरणको, तर कहिल्यै सुनिँदैन यहाँ आवाज त्यो भित्री हृदयको। हरेक पल प्रश्न उठ्छ यहाँ, मजाक हुन्छ, हाँसो चल्छ, त किन यस्तो भइस भनेर, तर त्यही भिडबाट कहिल्यै सुनिँदैन त्यो प्रश्न, त यस्तो बन्न विवश कसरी भइस भनेर। सुनिन्छन् यहाँ आवाज जो बोलिन्छन्, तर गुमनाम रहन्छन् ती आवाज जो नबोलिएरै कैद रहन्छन्। देखिन्छन् यहाँ दृश्य जो देखाइन्छन् र सच्चाइ ठानिन्छन् त्यही जो बाहिर देखिन्छन्, तर नदेखिएरै पनि आफ्नै मलाम जान विवश छन् यहाँ कैयौँ गुमनाम कथाहरू। बाहिर यहाँ सधैँ रमझम छ, तर त्यही रमझम भित्रै पनि सबैलाई केही न केही त कम छ। मान्छे नै मान्छेले घेरिएर पनि मान्छे एक्लो बनिदिन्छ, सुखै सुखले पुरिए पनि मान्छे दुखी बनिदिन्छ। यो अस्थायी जिन्दगीमा स्थायी समस्या देख्छ मान्छे। यो अनिश्चित जिन्दगीमा निश्चित गन्तव्य खोज्दै भौतारिन्छ। यो जिन्दगीको सङ्घर्षमा साथ दिनेहरू त केवल सहयात्री मात्र नहुन्। हरेक दिन यो सङ्घर्षको पहाड त आफै छिचोल्नु नै छ। दिन सक्ने त यहाँ सबैले साथ मात्र न हो, जिन्दगी त आफै जिउनु नै छ। जति नै भिडले घेरिए पनि यो हो नितान्त एक्ला मानिसहरूको भिड। अरूलाई बुझ्नु अघि आफैले आफैलाई बुझ्नु रहेछ जिन्दगी। अरूलाई खोज्नु अघि आफ्नै खुसी भेट्नु रहेछ जिन्दगी। हरेकलाई साथ दिँदै माया बाँड्दै जारी राख्नु छ यात्रा र भेट्नु छ कुनै दिन त्यो आफ्नै अन्तरात्माको गहिराई। देख्नेले देख्नेछन् केवल त्यो जो देखाइन्छ, सुन्नेले सुन्नेछन् केवल त्यो जो सुनाइन्छ, तर सायद कुनै दिन सच्चा प्रेम गर्नेहरूले निकाल्नेछन् समय र देख्नेछन् त्यो हृदयको निश्चल प्रतिबिम्ब। जहाँ कुनै ठट्यौली कथा मात्र होइन, हुनेछन् त्यहाँ हाँसो, खुसी अनि वेदनाका गाथाहरू। जहाँ बाहिरी झलमल्ला आवरण मात्रै होइन, हुनेछन् चोटले कोतरेका दागहरू र ती सबैलाई प्रेमले चुम्दै बुझ्नेछन् सच्चा प्रेम गर्नेहरूले हरेक भित्र लुकेका ती मौनताका आवाज। हेलो अनि नमस्ते। मेरा शब्द मेरा सृजना श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? आफ्ना सल्लाह, सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट सेक्सनमा जनाइदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि हामीलाई अझै परिष्कृत हुनका लागि सहयोग पुग्नेछ। र यदि तपाईँसँग पनि कुनै कथा, कविता, गजल या अन्य कुनै लेख रचनाहरू छन् भने हामीलाई तल दिएको इमेल एड्रेसमा मेल गरिदिनुहोला। हामी तपाईँका लेख रचनाहरूलाई उचित स्थान दिने कोसिस गर्नेछौँ र विशेष गरी नवप्रतिभाहरूलाई हामी प्रोत्साहन गर्न चाहन्छौँ। हामी यो श्रृङ्खलालाई निरन्तरता दिइ नै रहनेछौँ र यदि तपाईँ पनि हाम्रो यो श्रृङ्खलासँग जोडिन चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी सँगसँगै आउने बेल आइकन पनि क्लिक गर्नुहोस्। धन्यवाद।